जय मसीह, सबैजनालाई नमस्ते। म चाहिँ आज फापरको साग टिप्दैछु। यो फापर चाहिँ अस्ति छरेको थिएँ, ढुङ्गै ढुङ्गा छ यो बारीमा पनि। यो ढुङ्गा घारीमा हुन्छ कि हुँदैन भन्दै छरेको थिएँ, आयो मजाले आयो चाहिँ टिको भइराखेको छ। अब यसलाई म टिप्छु आज। ढुङ्गा घारीमा फल्छ कि फल्दैन भनेर त्यत्तिकै नै थोरै छरेको थिएँ, कस्तो मजाले आएछ, फल्दो रहेछ हौ ढुङ्गा घारी भए पनि। यहाँ साग पनि हुन्छ कि हुँदैन ढुङ्गा घारीमा भनेर गरेको थिएँ। साग पनि मजाले आइरहेछ तोरीको साग। अरू पनि फापर चाहिँ साह्रै मजाले डुक्कु डुक्कु भएर आएको छ, कस्तो मजाले। ठुलो ठुलो खोल्नु पऱ्यो, मसिनो छोडिदिनु पऱ्यो, थोरै पनि पुगिहाल्छ मलाई के त। जे होस् ढुङ्गा घारीमा फल्दैन हुँदैन होला भन्दै छरेको थिएँ, पनि हुँदो रहेछ हौ, कति मजाले आयो। यसपालिको मेरो फापरको साग पोहोर त धेरै थियो, यसपालि चाहिँ अलिक थोरै छ। त्यो पनि ढुङ्गा घारीमा हुन्छ हुँदैन छरेको भएको। बोडी रहेछ यहाँ एउटा, बिउ परेछ झुक्केर। ल मैले चाहिँ फापरको साग पनि टिपिसकेँ। साग टिपेर यति बनाएँ। ए मजाको भएको छ साग, कस्तो मजाले टिपिसकेँ। अब म अलिकति उहाँ उयो छ हौ, यो सोप, यहाँ सोप पनि छ, यो सोप पनि टिप्नु पर्यो अलिकति। यो मासुमा मिसाएर खानु कति मिठो लाग्छ मलाई चाहिँ सोप, अझ लोकल कुखुराको मासुमा। यहाँ रहेछ टमाटर, फल्ने हो कि नफल्ने हो टमाटर? टमाटर चाहिँ छ भन्नु चाहिँ फल्छ कि फल्दैन। ल म चाहिँ अलिकति यो टिप्छु ल, के अरे सोप। म चाहिँ लोकल कुखुराको मासुमा, खसीको मासुमा खानु साह्रो मिठो लाग्छ मलाई यो। ल मैले चाहिँ सोप पनि यति टिपेँ। यो मेरो अब यहाँ सुप भयो, यहाँ फापरको साग भयो। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्छ, सुप टिपेको, फापरको साग टिपेको, यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, बाई।